विदेशी लगानी ल्याउँदा सेना आउँछ आदि इत्यादि भन्ने खालको आशंका गरिरहनु पर्ने जरुरत छैन। स्वाभाविक रूपमा हामीले हाम्रा कानुनी बन्दोबस्तभित्र रहेर हामीले विदेशी लगानीका लागि त्यस खालको पहल गर्छौँ। त्यस भएको हुनाले यो चाहिँ अध्यादेशका सन्दर्भमा स्वभावैले चाहिँ यो सभाको समर्थन हुनेछ भन्ने मेरो विश्वास छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशका सम्बन्धमा विचार व्यक्त गर्नुहुने मान्य सदस्यज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ त्यस्तो धेरै यो अध्यादेशका सम्बन्धमा केन्द्रित भएर त्यस्तो धेरै विषयहरू केही आएको छैन। खास गरी मध्यस्थताका सन्दर्भमा 50 लाखको सीमालाई 3 करोड बनाइएको विषयमा टिप्पणी गर्नुभएको छ। यसले कुनै विचलन निम्त्याउने नभइकन सहज व्यावसायिक वातावरण निर्माण गर्ने, समस्या सर्ट आउट गर्नका निम्ति सहयोग पुग्ने छ भन्ने सरकारको विश्वास छ। त्यस्तै गरी नाफाखोरीका सम्बन्धमा यो चाहिँ कालोबजारीका सम्बन्धमा जुन चर्चा गर्नुभएको छ मान्यज्यूहरूले, हामीसँग कालोबजारी ऐन मा जुन खालको प्रबन्ध थियो 20% मुनाफाको चाहिँ लिमिटेसन, यस सम्बन्धमा हामीले खास गरिकन उपभोक्ताका हित र हकलाई सुरक्षित गर्नका निम्ति त्यस यता प्रशस्त कानुनी बन्दोबस्तहरू गरेका छौँ। ती कानुनी व्यवस्थाले आम उपभोक्ताहरूको हक संरक्षण गर्ने भएको हुनाले यो चाहिँ व्यवस्था आवश्यक नठानिएको हो भन्ने पनि म राख्न चाहन्छु। अब यो चाहिँ अरू विषयहरूमा खास गरी यो चाहिँ स्वेट सेयरको व्यवस्था यो सबै दृष्टिकोणले उचित छ। विदेशी लगानी आकर्षित गर्ने विषय त्यो उचित छ। यो चाहिँ यी सबै कुराहरू त्यस हिसाबले छन्। र मैले चाहिँ के मात्रै भन्न चाहन्छु सभामुख महोदय भनेदेखि यो चाहिँ अध्यादेश, यो अध्यादेशको परीक्षण चाहिँ सभामा आज हुँदैछ। यो अध्यादेश ठिक छ छैन सभाले आज निर्णय गर्दैछ। तर सभामुख महोदय, यो अध्यादेशका बारेमा जनस्तरमा यो अध्यादेश प्रस्तुत भएको लगत्तै यसको परीक्षण भएको छ। खास गरी व्यावसायिक क्षेत्रमा संलग्न भएका निजी क्षेत्रका र अरू क्षेत्रका व्यावसायिक क्षेत्रमा संलग्न आम नागरिकहरूले यो अध्यादेशलाई मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, स्वागत गर्नुभएको छ। र उहाँहरूले के भन्नुभएको छ, निजी क्षेत्रका छाता सङ्गठनहरूले त्यस्तै गरी स्वागत समर्थन गर्नुभएको छ। IT सेक्टरमा जो नयाँ इनोभेटिभ सेक्टरका रूपमा हामीले चाहिँ चर्चा गरिरहेका छौँ, त्यो सेक्टरमा आबद्ध महानुभावहरूले, युवा युवती, उद्यमशील युवा युवतीहरूले यसको प्रशंसा गर्नुभएको छ। उहाँहरूले भन्ने गर्नुभएको छ, सरकारले गर्यो, अब हाम्रो पालो। हामीले चाहिँ वर्षौँदेखि दशकौँदेखि भन्दै आएका, माग्दै आएका, अनुरोध गर्दै आएका विषयहरू थातिरहेका थिए, कहिले सम्बोधन भएका थिएनन्। अहिले एकसाथ सरकारले जसरी यो आर्थिक तथा व्यावसायिक वातावरणलाई चाहिँ सहज बनाउने हिसाबले, त्यसमा सुधार गर्ने हिसाबले जुन प्रकारको नेपाल देशको अर्थतन्त्रले जुन प्रकारको चापको सामना गर्नु परिरहेको छ, त्यो समस्यालाई समेत दृष्टिगत गरिकन जुन प्रकारको चाहिँ अग्रसरता लियो, जुन प्रकारको पहलकदमी लियो र अध्यादेशका माध्यमबाट एकसाथ करिब 10वटा जति ऐनहरूमा संशोधन गरेर जुन प्रकारको चाहिँ यो व्यावसायिक वातावरण सुधार गर्ने, लगानी अभिवृद्धि गर्ने र आर्थिक अवस्थालाई सहजतातर्फ लग्ने जुन खालको पहलकदमी लियो, यो चाहिँ धेरै राम्रो भएको छ भनेर जनस्तरबाट भइरहेका टिप्पणीहरू आज पनि निरन्तर त्यस खालका टिप्पणीहरू आइरहेका छन्। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो विधेयकका सन्दर्भमा सभाले आज निर्णय दिनेछ, तर सम्बद्ध समुदायबाट, व्यवसायीहरूबाट र चाहिँ उद्यमीहरूबाट यो चाहिँ यसप्रति स्वागत भइ नै सकेको छ। र हामी अहिले वास्तवमा लगानीका निमित्त देशभित्र विदेशी लगानीका निमित्त अनुकूल वातावरण निर्माण गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। विदेशी लगानी खास गरी हाम्रा राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका क्षेत्रमा विदेशी लगानी भित्र्याउने हो। हाम्रो देशभित्र रोजगारी सृजना गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, नलेज ट्रान्सफर हुने र देश आर्थिक रूपमा चाहिँ क्रमशः सबल हुँदै आत्मनिर्भर हुँदै अगाडि बढ्ने।
त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्नका निम्ति हामीले विदेशी लगानी आमन्त्रण गर्ने हो। विदेशी लगानी ल्याउँदा सेना आउँछ आदि इत्यादि भन्ने खालको आशंका गरिरहनु पर्ने जरुरत छैन। स्वाभाविक रूपमा हामीले हाम्रा कानुनी बन्दोबस्तभित्र रहेर हामीले विदेशी लगानीका लागि त्यस खालको पहल गर्छौँ। त्यस भएको हुनाले यो चाहिँ अध्यादेशका सन्दर्भमा स्वभावैले चाहिँ यो सभाको समर्थन हुनेछ भन्ने मेरो विश्वास छ। र मैले धेरै समय यसमा किन लिइरहनु परेन सभामुख महोदय भनेदेखि करिब 10वटा जति ऐनहरूमा संशोधन गर्नका निम्ति आएको यो अध्यादेशका सम्बन्धमा मान्यज्यूहरूबाट खासै विषयहरूमा यसका कन्टेन्टमा प्रवेश गरेर कुनै खास टिप्पणी भएको पनि छैन। मलाई के विश्वास छ भनेदेखि ती विषयहरूमा मान्यज्यूहरूको टिप्पणी आएको छैन जसका प्रति मान्यज्यू स्वयं यसमा सहमत हुनुहुन्छ। मैले यो चाहिँ यसप्रति जुन नकारात्मक टिप्पणी अथवा आलोचना आएन भन्ने कुरालाई मैले के रूपमा बुझेको छु भने मान्यज्यूहरूको यसप्रतिको समर्थनको रूपमा बुझेको छु। यही अभिव्यक्तिका साथमा यस अध्यादेशलाई सदनबाट चाहिँ पारित गरिदिनका लागि सबै मान्यज्यूहरूबाट सर्वसम्मतिका साथ पारित गरिदिनका लागि अनुरोध गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।